हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई अनि आज न्यू डे न्यू भ्लगको साथमा सुरु गरिसकेको छु साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै कुशलै छु। कपिको फेरि गरिदिनुहोस्। कपिको अब अब हल्ला नगर्नुहोस् भन, हल्ला नगर्नुहोस्। गोरुहरू हामी गोठतिर आएको, यहाँ नानीलाई एकछिन भुइँमा हिँडाएको कस्तो हुन्छ भनेर लडेर हैरान लागिरहन्छ। को हाम्रो गोरुहरू घाँस काट्दैछ त्यहाँ, घाँस काट्नुपर्ने, धान गोड्नुपर्ने। नानी र म चाहिँ यतातिर छौँ। म्यामे गर्दै रुँदैछ हाम्रो छोरी। त्यहाँ आमाले पानी लिएर गोरुलाई दिनुभएको, पानी खाएन गोरुले। एहे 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 एहे। ऊ मिमी चढ्न जाऊ, मिमी चढ्न जाऊ ल, मिमी चढ्न जाऊ, मिमी चढ्न जाऊ ल, मिमी चढ्न जाऊ न। उसले चाहिँ मोबाइल मागेर हैरान पार्छ। आ मिमी बस, म घाँस काट्छु त्यहाँ, जाऊ ल मिमीसँग दम्खा डुल्नु जाऊ, बुढाबुढीहरूसँग खेल है। आ अघाएको छ आज त, लिटो एक बारी खाएर आएको छ।
हिजो दमखातिर डुलाउन लाने, मोबाइल नदिने भन्दै थियो।
हान्ला है हान्ला, ऊ छिटिने गरिदेला। ल जानु है, म हिँडेँ। यी सिस्नो केलाएर खानुपर्ने पकाएर साथीहरू, आज आमाले सिस्नो खोजेर ल्याउनु भएको रहेछ। सिस्नो फुलै फुल सरेको छ, हेर्नु त कस्तो खतरा। धुवाले आँखा पोलेर मरे। आज हाम्रो तरकारी सिस्नो, सिस्नो केलाएर खाने हो। यो हाम्रो त अर्ग्यानिक तरकारी साथीहरू, सिस्नो। आज मकैको भात र सिस्नो खाने हो। केलाउनु चाहिँ पोल्छ र के, चिम्टाले पनि अलिक पार आउँदैन, अनि यहाँ पन्जा लगाएर केलाउनु पर्यो भनेर केलाउँदैछु सिस्नो। मेरो चाहिँ क्यामेरा अडाउने ठाउँ नभएकोले गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ। एउटा थियो बिग्राएर के के भयो, के भयो बेबी? सिस्नो केलाई केलाई गरौँ न है। मिमी जाँदा पनि रुन्छ मेरो छोरी र मिमी घाँस लाउनु जानुभएको, परान पो परिहाल्छ रुएर। बल्ल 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 जानुभयो आमा। बोक्ने बानी भएछ कि नानीलाई डुलाउने, अनि त्यही खोज्छ के, कि मसँग झुन्डिराख्नु अरे कि मिमीलाई बोकेर डुलाइ माग्नु अरे। अनि नानी चाहिँ यसले त्यस्तो गर्छ र। सिस्नो कस्तो खतरा छ क्या यहाँ, यो फुलै फुल हो सबै, यो फुल यस्तो खतरा फुल छ के। फेरि यो जिउभन्दा पनि अझ फुल चाहिँ बेसी मिठो हुन्छ के। त्यही भएर यो मेरो घाँस काट्ने पन्जा हिजो लानु बिर्सेछु घाँस काट्नु। हिजोको त भिडियो पनि बनाउनु भ्याइनँ हौ, अलिकति बनाएको थिएँ स्टार्ट गरेर। मेरो त डाटा नभएकोले गर्दा फेरि के भएको मेरो फोन यार साथीहरू, त्यो ऊ हुन्छ के के अरे स्टोरेज फुल देखाएको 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 गरिरहेको थियो। अनि त्यहाँदेखिको मैले हिजो भिडियो बनाउनै पाइनँ स्टोरेज फुल देखाएर। फेरि आज त त्यतिकै चलिरहेको छ। आमामामा फुल हेर्नु न साथीहरू कस्तो खतरा हौ। ओहो, यतिकैलाई सिस्नो चाहिँ यहाँ लगाउँछु म। सिस्नो सर्लक्क। यता चाहिँ खाना पाक्दैछ मकैको भात, अनि यहाँ चाहिँ यी दालसँग पकाएको सिस्नो रेडी भइसक्यो। आज चाहिँ मकै र भात र सिस्नो र खाने हो। छ्या, के भोलि पनि बिग्रिजान्छ हौ। यो चाहिँ पाक्दैछ। आगो ठुलो लगाउँ भने फेरि के के हुन्छ, त्यही भएर सानो आगोमा पकाउँदैछु है साथी हो। सिस्नो र माम आमाले सुरु गर्नुभयो, हाम्रो यहाँ छ यी। अब छोरीको यता छ, खोइ तिम्रो चाहिँ सिस्नो खोइ सिस्नो।
मिठो गरेर खानुपर्छ सिस्नो र माम है। खोइ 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 साथीहरू, असोजे झरीले मलाई त बित्यास बनायो त हौ। यहाँनिर पानी परेर सबै भिजेर चुर्लुम चार्लाम भएँ। अनि धान गोड्नु आएको बेलामा यी ओढा लिनु आएको, अब ओढा ओढेर जान्छु फेरि धान गोड्नु। साह्रै पानी पर्यो है साथी हो, गाडाङ गुडुङ गरेर झन्डै उछिट्यायो मलाई। मेरो गोरुहरू, मेरो अरे हाम्रो गोरुहरू त्यहाँ हिलोमा डुबिरहन्छ। गाह्रो छ हौ मलाई पनि। हिँडेँ म अलिकति गोड्दा गोड्दै आएको, भोलि त सक्नु पर्यो भनेको साथीहरू, सक्दिनँ क्यार, पानी परेर भएन। आएर बसेको नि एक घन्टा हुन आँट्यो, टिकटक बनाएँ। गाह्रो छ हौ मलाई पनि। अहै ल है भइसक्यो है यहाँ। तल त यो गोड्दै हुनुहुन्छ ओडा ओढेर। म पनि जान्छु गोड्छु। अनि नानी पनि के गर्दैछ घरमा, नानीको याद आउनु थाल्यो। छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ, घाँस पनि काट्नुपर्ने, कति कति काम कति काम। हो।